नमस्ते सबैजनालाई। तपाईहरुको पनि आफ्नो एउटा टेलिग्राम आइडी छ होला र त्यो आइडीलाई तपाईहरुले मोबाइल मार्फत मात्रै चलाइराख्नु भएको छ भने सेम आइडी अब ल्यापटपमा पनि कसरी चलाउने भनेर सिकाउन गइरहेको छु। र त्यसको लागि साथीहरु सुरुमा तपाईहरुले आफ्नो एउटा कुनै पनि ब्राउजर ओपन गर्नुहोस् र यहाँ माथि गएर कुनै पनि आइडी सिलेक्ट गर्नुहोस् र माथि गएर यहाँ टेलिग्राम इन्टर गर्नुहोस्। र टेलिग्राम इन्टर गर्ने बित्तिकै साथीहरु यहाँनिर एउटा यस्तो इन्टरफेस आउँछ, टेलिग्राम फर पिसी भनेर लेखेको छ, यहाँ क्लिक गर्नुहोस्। गेट टेलिग्राम फर विन्डोज भनेर लेखेको छ। र तपाईहरुले पनि आफ्नो कुनै पनि एउटा फोल्डरमा सेभ गर्न सक्नुहुन्छ र सेभ गर्नुहोस्। सेभ गर्ने बित्तिकै साथीहरु यसलाई ओपन गर्नुहोस्, डबल क्लिक गर्नुहोस्। डबल क्लिक गर्ने बित्तिकै यसलाई चाहिँ सेटअप गर्न थाल्नुहुन्छ तपाईहरुले। यसलाई सेटअप गर्नुहोस्, नेक्स्ट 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 इन्स्टल र इन्स्टल भइसकेपछि फिनिस भनेर आउँछ साथीहरु, फिनिस गर्नुहोस्। र फिनिस गर्ने तपाईहरुको पनि आफ्नो ल्यापटप अथवा पिसीमा टेलिग्राम इन्स्टल भइसकेको छ र यसलाई डबल क्लिक गर्नुहोस्। स्टार्ट मेसेजिङ भनेर लेखाएको छ, यसमा क्लिक गर्नुहोस्। Scan from mobile Telegram, open the Telegram on your phone, go to the setting, त्यसपछि गएर डिभाइसमा जानुहोस् र लिङ्क डेस्कटप डिभाइस भनेर लेखाएको छ, यसमा क्लिक गर्नुहोस्। Scan the image to login भनेर देखाएको छ। अब म चाहिँ तपाईँहरूलाई मोबाइलमा पनि गरेर देखाउन गइरहेको छु। त्यसको लागि साथीहरू सुरुमा टेलिग्राममा जानुहोस् र टेलिग्राममा गइसकेपछि साथीहरू र यहाँ माथि मेनुमा जानुहोस्। मेनुमा गइसकेपछि सेटिङमा जानुहोस्। सेटिङमा गएपछि अलिकति तलतिर स्क्रोल गरेपछि यहाँनिर डिभाइस भनेर देखाएको छ, डिभाइसमा क्लिक गर्नुहोस्। र क्लिक गर्ने बित्तिकै साथीहरू यहाँनिर तपाईँहरूलाई लिङ्क डेस्कटप डिभाइस भनेर देखाइसकेको छ। स्क्यान गर्दा तपाईँ लिङ्क र स्क्यान गर्ने बित्तिकै देख्न सक्नुहुन्छ साथीहरू, मेरो चाहिँ मोबाइलको आइडी, मोबाइलमा भएको आइडीलाई चाहिँ मैले डेस्कटपमा पनि ओपन गरेर देखाइसकेको छु। र तपाईँहरूले पनि यहाँनिर एउटा मेसेज आउँछ, someone just got access to your message भनेर लेखेको छ। त्यो भनेको चाहिँ मलाई नोटिफाई गरिसकेको छ, किन भन्दा मैले चाहिँ ल्यापटप अथवा पिसीमा खोलेको छु। कति that's it my भनेर देखाउनु। र यति गर्ने बित्तिकै साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ मेरो आफ्नो मोबाइलको टेलिग्राम आइडी र पिसीको आइडी एउटै आइडी छ, तर मैले मोबाइलबाट चलाउँथेँ भने अब मैले पिसीबाट पनि चलाउन सक्छु। र मैले लगइन पनि गरेर देखाइसकेको छु तपाईँहरूलाई। र अझै पनि मेरो टेलिग्राम आइडीमा तपाईँहरू जोइन हुनुभएको छैन भने जस्ट म जोइन हुनुहोला, मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु र त्यो मार्फत पनि जोइन गर्न सक्नुहुन्छ। र आजको लागि यति नै साथीहरू। र यसै गरी साथीहरू तपाईँहरूले पनि आफ्नो टेलिग्राम आइडीलाई लिङ्क गरेर मोबाइल अथवा ल्यापटपबाट चलाउन सक्नुहुन्छ। र भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। भिडियो मन परेको छ भने लाइक गर्नुहोस् र यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो सेयर गर्न नबिर्सिनु होला। र आजको लागि यति नै साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र अर्को भिडियोमा भेटौँला भन्दै हस्त धन्यवाद।